अमला खानुभएको छ? पक्कै खानुभएको होला, मैले पनि खाएको छु। अनि कस्तो हुन्छ त्यो तपाईँलाई अहिले मुखबाट पानी आइसकेको होला, सर्र पानी आउँछ। अमलाको अचार अनि अमला भिटामिन सी स्वास्थ्यको लागि पनि निकै नै लाभदायक। फेरि यसको लागि कुनै बिरुवा रोप्नको लागि नपर्ने, अटोमेटिक हाम्रो गाउँ घरतिर खेतबारीमा जताततै छ्यालभ्यालै रुखहरू हुन्छन्। अमला टन्न एक झोला टिप्यो, ट्याक्क अमलाको अचार बनायो अनि सिसामा राखेर खाँद्यो। अनि अमलाको अचारसित एक थाल भात खाने मान्छेले दुई थाल भात खान खाइन्छ, त्यति मिठो हुन्छ। अमला खाइसकेपछि पानी खाँदा पानी क्या मिठो गुलियो हुन्छ। अमला भिटामिन सी स्वास्थ्यको लागि राम्रो। फेरि खेती गर्नको लागि पनि नपर्ने, जताततै खेत खरबारीतिर घाँस काट्न जाँदा, दाउरा खोज्न जाँदा जताततै सजिलै जताततै भेटिने। घाँस काट्यो अनि उकालोमा घाँसको भारी बोकेर अमला मुखमा हाल्यो, अमला चुस्दै अमलाको त्यो रस लिँदै अनि टुइँ टुइँ उकालो ओह्रालो झऱ्यो। अनि धारामा, पँधेरामा, कुवामा पानीको धारो देखेपछि घाट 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 खायो। शरीर पनि निरोगी, तागतिलो, बहुआयामिक गुणले भरिएको अमला। मलाई काजुभन्दा पनि अमला बढी नै मूल्यवान छ कि जस्तो लाग्छ त्यसको उपयोगिता। अमला पानीमा बफाएर उमालेर त्यसलाई चाहिँ बफाएर अनि सुकाएर त्यसलाई रोस्ट बनाएर पछि त्यो गर्मी समयमा अथवा एनी टाइम सधैँ जति बेला पनि ट्याक्क तपाईँको मुखमा एउटा हाल्यो, सर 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 के मिठो स्वाद त्यो पानी आउँछ, शरीरलाई नै एकदम तागतिलो बनाउँछ। सायद यो अर्ग्यानिक खानाहरू शरीरलाई धेरै नै राम्रो हुन्छ। संसारमा अहिले जति रोगहरू देखिएका छन् यो जङ्क फुडको कारण भइरहेको छ। गाउँमा, ग्रामीण भेगमा यी घाँस काट्न जाँदा फलेका फलहरू टाप टिप्यो, टक्क खायो, अमला कहीँले फडेल तेजु भन्यो, अनेक किसिमका फलफुलहरू टक्क टुक्क खायो, शरीरलाई चाहिँ आनन्द आउने। टन्न त्यस पानी सरसर मूलबाट पकेको पानी सट्ट खायो। अब यहाँ चाहिँ पानी पनि बोतलमा राखेको छ, सबै रेडिमेड छ, हरेक कुरा हो। आज अमलाको चर्चा सामाजिक सञ्जालमा व्यापक रूपले देखेँ अनि मलाई त्यसको विषयवस्तुतिर खासै त्यति रुचि लागेन, तर अमलासँग हामी किसानको साइनो, घाँस काट दाउरा गर्ने मानिसहरूको त्यो साइनो निकै नै मूल्यवान छ, महत्त्वपूर्ण छ। अनि सल्ली पिराल खोज्नको लागि गयो अनि त्यसपछि अमलाको बोटो देख्यो भने ट्याक्क टिप्यो, मुखमा हाल्यो अनि खोल्सामा पानीको मुहानमा गयो, मुहानमा पानी घाट घाट खायो मुखै। एक प्रकारले हाम्रो जीवनलाई नै एउटा बलियो, जीवनलाई नै निकै एउटा शक्तिशाली बनाएको नै अमलाले हो कि जस्तो लाग्छ।
अमलाको बुटामा चढेर टक्क टप टप टिपेर झोलामा राखेर खल्तीमा राखेर खाएका ती दिनहरू आज निकै नै अविस्मरणीय, मानस पटलमा ताजा, निकै शक्तिशाली रूपमा ऊर्जाशील भए जस्तो अनुभूति भएको छ।